त्यसमा के पाउन कुन देवताको पूजन गर्नुपर्छ त्यो पनि बताइदिए हुन्थ्यो भन्ने कुरा। अलग अलग देवहरूको कसैलाई राम्रो बन्नु छ धेरै चिटिक्क, माताहरू ध्यान दिनु होला, काम लाग्छ। बिना मेकअपको के ब्युटी पार्लर नगइकन गएपछि सबै राम्रा हुन्छन्। सुन्दर अनुहारको साथमा जसलाई सुन्दर मन चाहिएको छ उसले उर्वशीको उपासना गर्नु। जुन पुरुषलाई अधिक बल चाहिएको छ अश्विनी कुमारको उपासना गर्नु। जसलाई विद्या चाहिएको छ उसले भगवान शंकर अनि माता पार्वतीको उपासना गर्नु। विद्या कामस्तु गिरिशम, जसलाई विद्या अनि बुद्धि चाहिएको छ भगवान उमा महेश्वरको पूजा गर्नु। जसलाई सम्पत्ति चाहिएको छ लक्ष्मी नारायणको पूजा गर्नु। एक्लै लक्ष्मीको होइन नि, एक्लै लक्ष्मीको पूजा गरियो भने लक्ष्मीको वाहन उल्लु हो, लक्ष्मी उल्लुमा बसेर आउँछन्, दिमागलाई उल्लु बनाएर सब लान्छन्। लक्ष्मी नारायणको पूजन गर्नु सम्पत्ति चाहियो भने। अब यो त बडा गाह्रो भयो, सम्पत्ति पनि चाहिएको छ, राम्रो रूप पनि चाहिएको छ, बल पनि चाहिएको छ। अलग अलग उपासना गर्दा त जिन्दगी निक्लिने भयो महाराजजी, कुनै यस्तो उपाय छैन एउटै उपासनाले सबै कुरा आओस्। शास्त्रले भन्छ उपाय छ। अकामो सर्वकामो वा मोक्ष कामो उदारदी तीव्रेण भक्ति योगेन यजेतः पुरुषः परम। केही नचाहिए या सबै कुरा चाहिए, भगवान कृष्णको भजन गरेर सबै पाउँछ।